नमस्कार, नमस्कार। Welcome to another episode of Mic and Miles.
Let's get real, real, real. Because this is Mic and Miles.
त्यो देख्दा ए Colors of Norway, Colors of Norway भनेर एक दुईचोटि त्यस्तो धेरै त होइन, तर त्यो ट्रेनमा हिँड्दाखेरि आफै त्यो होइन भने जस्तो त मैले पनि सुनेको छु। कोल्ड कन्ट्री भइकन पनि यहाँको त्यो कन्टेन्टहरूलाई चाहिँ कसरी भाइब्रेन्ट बनाउने। नर्वे चाहिँ कस्तो छ भन्दाखेरि समरमा चाहिँ यहाँ जति कलरफुल ठाउँ अन्त छँदै छैन कि भन्ने जस्तो कलरफुल छ होइन। लोभको कर्भ चाहिँ होइन, मैले यसबाट केही पैसा कमाउन सक्छु कि भन्ने त्यो कर्भ चाहिँ बढ्दै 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 एट the same time त्यो सुरुवात गर्दाखेरि चाहिँ कम्प्लिटली एकदम त्यो इनोसेन्ट, एज अ इनोसेन्ट क्रिएटर बन्छु भनेर स्टार्ट गरेको थिएँ। अनि एकदम सजिलो क्वेसन पनि हो, एट the same time अलिकति सोच्न पर्ने क्वेसन जस्तो पनि लाग्यो। भाइरल कन्टेन्ट बनाउन चाहिँ सजिलो, तर त्यो कन्टेन्ट भाइरल जान चाहिँ गाह्रो। हरेक मान्छे नेपालबाट पनि सबै मान्छेको लाइफ नेपालमा चलिनै थियो होइन। कुनै कुनै अब एकदम फेमस तेमु भनौँ होइन, तेमु प्रोडक्ट्सहरू चाहिँ ल्याएर अनि त्यसपछि आफूले तेमु प्रोडक्ट्सको अब उसले अलिकति सर्टेन एमाउन्ट दिन्छ होइन। मैले एकचोटि गराएको थिएँ। त्यो मेटाको चाहिँ मलाई त्यो प्रमोट गर्ने अलिकति डर लाग्छ क्या, ए यसको पैसा छ, यसको पैसा लिनुपर्छ भनेर। त्यो मेरो आफ्नो आफ्नो कुरा है, यो नहुन पनि सक्छ होइन, नपत्यामै हो, तर मलाई चाहिँ त्यस्तो लाग्छ। प्राइम मिनिस्टर नै डिस्कर्डबाट सोसियल मिडियाबाट अहिले हुनुभएको छ होइन। एकदम सुरुमै नोटिस भएको चाहिँ त्यो यहाँ सिँगान स्याट्ट पारेर पुछिदिने चाहिँ हो। चट्याङ चड्काउनु र चट्याङ मिस भएछ।